नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसरी सब्स्क्राइब गर्नुहोला र सँगै रहेको यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोला, जसले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईले फ्रीमा देख्न सक्नुहुनेछ। 18 महिना अघि संयुक्त राष्ट्रसङ्घको प्रहरी इकाइमा फिल्ड कमान्डर बनेर गएका डीआईजी रमेश खरेल उक्त जिम्मेवारीबाट राजीनामा दिएर स्वदेश फर्किएका छन्। सुडानको डाफरस्थित राष्ट्रसङ्घीय मिसन UNMAIDमा P4 अधिकृतका रूपमा उनी कार्यरत थिए। प्रहरी वरिष्ठ परीक्षक एसएसपीका रूपमा उनी त्यहाँ गएका थिए, तर यसबीचमा उनी नायब महानिरीक्षक डिआईजीमा बढुवामा परिसकेका छन्। फेसबुक स्ट्याटस मार्फत डीआईजी खरेलले राष्ट्रसङ्घीय जिम्मेवारबाट राजीनामा दिएको जानकारी दिएका छन्। उक्त जिम्मेवारीबाट आफूले 42 मुलुकका 400 प्रहरी अधिकृतहरूलाई कमान्ड गर्ने अवसर पाएको उनले उल्लेख गरेका छन्। यस्तो विशिष्ट अवसर प्रदान गरिदिएकोमा नेपाल प्रहरी, गृह मन्त्रालय, नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घप्रति आभारी छु, उनको फेसबुक स्ट्याटसमा उल्लेख छ। र द्वन्द्वग्रस्त क्षेत्रमा काम गर्ने अवसर दिने सबैप्रति कृतज्ञ छु, उनले लेखेका छन्। उनले 2 वर्षको लागि उक्त जिम्मेवारी पाएका थिए, जसलाई 4 वर्षसम्म लम्ब्याउन सकिन्थ्यो। 18 महिनामा सिकेका कुरा स्वदेश फर्केर कार्यान्वयनमा ल्याउने उनले बताएका छन्। अवधि बाँकी छँदै खरेलले राजीनामा दिनुमा प्रहरीको भावी नेतृत्वको दौडका रूपमा अर्थ्याइएको छ। 30 वर्ष सेवा अवधिको हद कायमै रहे हालका महानिरीक्षक प्रकाश अर्यालसहित उनको ब्याचका सबै अधिकृत आगामी 29 चैतदेखि अनिवार्य अवकाशमा जानेछन्। त्यसपछि प्रहरीको नेतृत्व खरेलकै ब्याचको हातमा आउनेछ। उनीसहित सर्वेन्द्र खनाल, पुष्कर कार्की लगायत अधिकृत भावी महानिरीक्षकको उम्मेद्वार बन्नेछन्। खरेल 1 फागुन 2045मा खेलाडीका रूपमा प्रहरी सेवामा प्रवेश गरेका थिए। खनाल, कार्की लगायत अधिकृत त्यसको एक वर्षपछि 29 माघ 2046मा प्रहरीमा प्रवेश गरेका हुन्। उनीहरूको ब्याजले उछिन्न नखोजे खरेल स्वतः महानिरीक्षक बन्ने बाटो खुल्नेछ। यसरी प्रहरी महानिरीक्षक बन्ने दौडमा आफ्नो कार्यकाल सकिनु अघि नै डीआईजी रमेश खरेल संयुक्त राष्ट्रसङ्घको प्रहरी इकाइ कमान्डरबाट राजीनामा दिएर स्वदेश फर्किएका छन्। के तपाईँ डीआईजी रमेश खरेललाई अब नेपालको प्रहरी महानिरीक्षक भएको हेर्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।